किसानको उत्पादित दुधको बजार सुरक्षित हुनु पर्यो। दुध उत्पादनको लागत घटाउनको लागि यी सम्बन्धित निकायहरूले पहल गर्नु पर्यो। आज गहुँभन्दा गहुँको भुसा महँगो छ, मान्छेले खाने गहुँभन्दा पशुले खाने गहुँको भुसा महँगो छ। त्यो अवस्थामा दुधको उत्पादनको लागत बढी बढ्छ। तसर्थ दुध उत्पादनको लागत घटाउन पर्यो। त्यसको लागि चाहिँ राज्यले धेरै कुराहरू हेर्नुपर्ने छ। अहिले राज्यका निकायहरूको ध्यान त्यता गएको देखिँदैन। के गर्नुपर्छ भन्ने कुरोको बारेमा राज्यले सम्बन्धित निकायका ती कृषकहरूसँग बसेर, अब त्यो कागजी कृषक होइन, वास्तवमा गोठका र साँच्चीका कृषकसँग बसेर उनले चाहिँ छलफल गर्नुपर्छ।
किसानहरूलाई प्रोत्साहन गर्नका लागि सरकारी क्षेत्रबाट प्रोत्साहन गर्नुपर्ने जरुरी हुन्छ। अहिले अब ट्रेडिसनल रूपमै किसानहरू चाहिँ आफ्नो कामहरू गरिरहेका छन्, आफ्नो पेसाहरू गरिरहेका छन्। सरकारले टेक्नोलोजीका कुराहरू भए होइन, प्रविधिका अलिकति विकास गर्नुपर्छ। गाउँ गाउँमा पुगेर चाहिँ तालिमका कार्यक्रमहरू सञ्चालन गर्नुपर्छ। तालिमले मात्र पनि पुग्दैन, उनीहरूलाई चाहिँ जे हो समस्या फिल्डमै पुगेर बुझेर त्यस विषयमा चाहिँ के रहेछ त्यसको समस्याहरू र त्यसलाई चाहिँ सोल्युसनका उपायहरू के के हुन् भनेर सरकारहरूले बुझ्नु जरुरी छ।
प्राचीन जुन परम्परागत रूपमा छ त्यसले गर्दाखेरिमा चाहिँ किसानहरूले चाहिँ उत्पादनमा चाहिँ लागत बढी लागिरहेछ र आधुनिक प्रविधिहरूको चाहिँ उनीहरूसँग चाहिँ सिधै उनीहरूसँग त्यो सम्पन्न गराउने स्रोत छैन र राज्यले र चाहिँ त्योसँग सम्बन्धित सरकारवाला निकायहरूले त्यो सम्बन्धित व्यवस्थापन गरिदिन सकेको छैन। त्यही भएर हाम्रो चाहिँ उत्पादन प्रणालीले चाहिँ जति अपेक्षा गरे अनुसारको चाहिँ प्रगति हासिल गर्न सकेको छैन।
किसानको दुध चाहिँ जुन बजारीकरण भइरहेछ त्यो बजारको चाहिँ सुनिश्चितता चाहिँ सरकारले गर्न सक्नुपर्छ। तर अहिले खासै चाहिँ सरकारले किसानको दुधलाई सुनिश्चित गरिसकेको अवस्था चाहिँ भएको छैन। यदि किसानको दुधलाई सरकारले राम्रोसँग ग्यारेन्टीका साथ चाहिँ यो लिएर चाहिँ यसलाई चाहिँ उपभोक्ता माझसम्म पुर्याउन सक्यो भने किसानको दुधको चाहिँ सुनिश्चितता हुन्छ।